चन्द्र शमशेरको पालामा निर्माण गरिएको यो जलविद्युत केन्द्र यो नेपालको सबैभन्दा पहिलो जलविद्युत केन्द्र रहेको छ भने अहिले हाल आएर यो जलविद्युत केन्द्र चाहिँ सञ्चालनमा छैन। अहिले यहाँबाट उत्पादन अहिले बन्द भएको छ र यो अहिले जलविद्युत उत्पादन निर्देशनालय भनेर यहाँ फर्पिङ जलविद्युत केन्द्र भनेर यसरी यहाँ बोर्डमा पनि लेखिएको छ भने यो नेपालको सबैभन्दा जेठो जलविद्युत केन्द्र र यहाँबाट लगभग 500 किलोवाट चाहिँ यहाँबाट उत्पादन हुने गर्दछ। र म यहाँ यस जलविद्युत केन्द्रको बारेमा म यहाँ कुनै व्यक्तित्वहरूसँग यस जलविद्युत केन्द्रको बारेमा म यहाँ कुनै कर्मचारी सरहरू हुनुहुन्छ भने म केही कुराकानीहरू पनि म गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यहाँ यस जलविद्युत केन्द्रमा विभिन्न स्थानबाट यस ठाउँमा अवलोकन गर्न पनि आउने जाने गर्दछन्। यहाँहरूले देखिरहनु भएको छ दृश्यमा। र अब म यहाँ कुनै सरहरूसँग पनि म केही कुराकानी गर्नेछु। यो हाम्रो नेपालको जेठो जलविद्युत केन्द्र रहेको छ। यो नेपालको अथवा हाम्रो देशको सबैभन्दा पहिलो जलविद्युत अथवा जेठो जलविद्युत केन्द्रमा यसरी जडान गरिएका यी टर्बाइनहरू, यी मिसिनहरू अहिले यस्तो अवस्थामा रहेको छ भने यो अत्यन्तै संरक्षण गरेर राखिएको छ। यो एउटा म्युजियम जस्तो बनाएर यसरी राखिएको छ। यो अत्यन्तै राम्रो पक्ष हो। यहाँ विभिन्न स्थानबाट विभिन्न कलेजहरूमा अध्ययन गर्ने, स्कुल विद्यालयहरूमा अध्ययन गर्ने भाइ बहिनीहरू पनि यसरी यो नेपालको जेठो जलविद्युत केन्द्रमा अवलोकन गर्न र यहाँ भएका मिसिनहरू, औजारहरूलाई यसरी प्रत्यक्ष रूपमा अवलोकन गर्नको लागि आउने गर्दछ। यहाँहरूलाई मैले दृश्यमा यसरी कैद गरेर देखाइरहेको छु। यो यसरी यो चाहिँ टर्बाइनहरू, यो माथिबाट यसरी पानी आउँछ, यो पाइपबाट पानी यसरी आउँछ। यो पाइपबाट यसरी आएपछि अनि यहाँबाट यो टर्बाइन, यो चाहिँ अब ठुलो यो जुन देखिनु भएको छ यो चाहिँ टर्बाइन भयो। अनि टर्बाइनले यो मोटर घुमाउने कार्यहरू गर्दछ।
सर्वप्रथम त यो नेपालको पहिलो जलविद्युत गृह थियो। तपाईँको 1964 विक्रम सम्वत 1964मा सुरु भएर विक्रम सम्वत 1968मा सम्पन्न भयो। लगभग 4 वर्ष लाग्यो। 1968 2 महिना 9 गते नेपालमा पहिलोचोटि बत्ती बलेको दिन। 250 250 किलोवाट गरेर 500 किलोवाट भनेपछि तपाईँको अब भनेपछि 500 किलोवाट भन्नाले हाफ मेगावाट, 0.5 मेगावाट है। तपाईँको 9,50,000 जना कामदार लागेको थियो, 9,50,000 जना कामदार लागेको थियो भने 7,13,273.82 पैसा खर्च भएको थियो। तपाईँको हाम्रो पोखरी त तपाईँको माथि छ, पोखरी हाम्रो तपाईँको यहाँभन्दा कति लगभग आधी घन्टा माथि छ। पोखरीको पानी तपाईँको हाम्रो शेषनारायण र सातमुलको पानी आएर हाम्रो पोखरीमा रिजर्भ हुन्छ, पोखरीमा रिजर्भ हुन्छ। हाम्रो रिजर्भरको क्यापेसिटी चाहिँ 5,28,783 क्युबिक फिट लिटर पानी अट्छ, डेप्थ 18 फिट छ। अब त्यहाँदेखि यहाँसम्म आउँदाखेरि पेनस्टक पाइपको लेन्थ चाहिँ 525,138 फिट लामो छ। अनि तपाईँको पाइप यहाँबाट बेन्डिङ भएर यहाँ भित्र आएको छ, हेर्नुहोस् है, बेन्डिङ भएर भित्र आएको छ, पाइप यहाँबाट बेन्डिङ भएर भित्र आएको छ। यसलाई गेट बल्ब भनिन्छ। सामान्यतया गेट बल्ब भन्नाले पानी भित्र पठाउने बन्द गर्ने हुन्छ। तपाईँको यहाँ भित्र यो गहिरोको पाइप देख्नु भएको छ, यहाँ यो भित्र कोन सेपको नोजल हुन्छ। जब मैले यो बाइपास घुमाउँछु नि, नोजल बाहिर आउँछ। नोजल बाहिर आएपछि पानी फ्री हुन्छ। पानी फ्री भएपछि हामीसँग यस्तो टर्बाइन छ, यस्तो टर्बाइन, यसलाई पेल्टन व्हिल टर्बाइन भनिन्छ। पेल्टन व्हिल टर्बाइन, यस्तो टर्बाइन यहाँभित्र 12वटा हुन्छ। पानीको फोर्सले पाले पाले ठोकेर घुम्ने हो। यसको आरपिएम 600 आरपिएम हुन्छ, 600 आरपिएम। अनि तपाईँको यो बेल्ट जोडेको छ नि, तपाईँको बेल्ट यताबाट आएर यो गभर्नरमा आउँछ। यो गभर्नरले चाहिँ तपाईँको मेसिनलाई कन्ट्रोल गर्ने काम गर्छ। यो गभर्नरले मेसिनलाई कन्ट्रोल गर्ने काम गर्छ है। अनि तपाईँको यसको काम भनेको मेसिनलाई कति लोड दिने, कति भोल्टमा राख्ने भने गर्छ है। हजुर तपाईँको अनि यो तपाईँको आउस् हेर्नुहोस्, अब हेर्नुहोस्, यो मेकानिकल पार्टले यता इलेक्ट्रिकल पार्टमा छोएको हुँदैन, जोडेको हुँदैन भनौँ न। त्यस्तै इलेक्ट्रिकल पार्टले पनि मेकानिकल पार्टमा जोडेको हुँदैन। जोड्ने काम यसले गर्छ, यसलाई कप्लिङ भनिन्छ। यस्तो काम भनेको तपाईँको मेकानिकल पार्ट र इलेक्ट्रिकल पार्टलाई सेम रेसियोमा दौडाउने काम गर्छ। अब कहिलेकाहीँ इलेक्ट्रिकल पार्ट सर्ट हुनसक्छ, मेकानिकल पार्ट बन्द गर्नु पऱ्यो नि, यसले करेन्ट पास हुन दिँदैन। तपाईँको ऊ त्यो गोलो हेर्नुहोस् त, ऊ त्यो गोलो यहाँ यसरी बसेको हुन्छ। अनि त्यो लङ साफ्टमा बक्सा जस्तो देख्नु भएको छ नि, लङ साफ्टमा बक्सा जस्तो, त्यो बक्सा जस्तो प्रेसर भएर एसी निस्किने हो। यहाँबाट एसी निस्किन्छ। तपाईँको यो तार गहिरोको देख्नु भएको छ नि, यो तार यो अन्डरग्राउन्डै भएर यतापट्टि हामीसँग ट्रान्सफर्मर हुन्छ, एसी भएर अनि फेरि यहीँ आउँछ, यहीँ आउँछ तपाईँको हेर्नुहोस् है, फेरि त्यहाँबाट फेरि यतै आएको छ हेर्नुहोस् है, अनि यहाँबाट चाहिँ बाहिर जान्छ।
यो जुन नेपालको पहिलो जलविद्युत भनेर भन्नुभयो, यो नेपालको पहिलो जलविद्युत केन्द्र चाहिँ कसको पालामा निर्माण भएको यो?
हजुर हजुर। ए यो हाम्रो त्यति बेला पृथ्वी विक्रम शाहदेव राजा हुनुहुन्थ्यो, अनि चन्द्र शमशेर जङ्गबहादुर राणा, चन्द्र शमशेरले बनाएको भएर यसको पुरानो नाम चाहिँ चन्द्र ज्योति बिजुली अड्डा, चन्द्रले ज्योति निकालेको भएर चन्द्र ज्योति बिजुली अड्डा भएको थियो। अनि अहिले चाहिँ फर्पिङ पावर हाउस भनिन्छ, त्यही हो।
अनि अहिले चाहिँ यो उत्पादन यसले दिइरहेको छ कि अहिले बन्द भएको छ कि के छ यसको अवस्था चाहिँ?
यो लगभग 2038 सालतिरको कुरो, त्यति बेला काठमाडौँमा अलिकति पानीको हाहाकार भएको थियो। त्यति बेलासम्म त नेपालमा ठुल्ठुलो पावर हाउस बनिसकेको थियो। अब 0.5 मेगावाटले के नै गर्ला र। अनि तपाईँको त्यसपछि माथिको केओकेएल अफिस देख्नु भएको छ नि, हाम्रो पोखरीको पानी चाहिँ उसले यहाँबाट भैँसेपाटीमा पम्पिङ गरेर लाने भयो। अनि भैँसेपाटीमा पम्पिङ गरेर लगेपछि हामीले त्यहाँबाट उसले ललितपुर एरिया पुरैलाई वितरण गर्ने गरेको छ।